दिनभरिको काम थकाइ त्यस्तै, अनि आयो रुममा सुत्यो, अनि भोलिपल्ट बिहानै उठ्यो, फेरि काममा गयो अनि फर्कियो। गर्दै गर्दा हप्ता दिनपछि एउटा छुट्टी पाइन्छ। त्यो छुट्टीमा पनि रुममा बसेर कहाँ जाऊँ, के गरौँ, कसो गरौँ भन्ने हुन्छ। र त्यसै गरी मलाई चाहिँ एक्कासी कहाँ जाउँ के गरौँ भनेर मैले सोच्दै गर्दा एउटा ठाउँमा घुम्ने रहर जाग्यो मलाई, झल्यास्स मेरो मनमा लाग्यो। र म चाहिँ अहिले तपाईँहरूको माझमा म अहिले गइसकेको छु दुबईदेखि सार्जासम्म। र सार्जामा जाने क्रममा बाटोमा एउटा साथीहरू भेटेँ मैले। तपाईँको युट्युब च्यानल मैले सब्सक्राइब गरेको छु, गर्छु, मैले नियमित हेर्छु भन्ने मैले साथीहरू पनि भेटेँ। अनि उहाँहरूसँग रमाइलो पनि गरेँ एकछिन, अनि फोटोसोटो भिडियो सिडियो बनाएँ। त्यो सबै भिडियो हेर्नको लागि। नमस्ते सबैजनालाई, म हुँ रमेश नेपाली। नमस्ते सबैजनालाई, म हुँ रमेश नेपाली। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ रमेश नेपालीको युट्युब च्यानल। साथीहरू, तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि यहाँ एकदम सन्चै छु अहिलेसम्म। र साथीहरू, तपाईँहरूलाई मैले विगतका दिनहरूमा विभिन्न ठाउँहरू देखाउने क्रममा मैले कति कुराहरू देखाउन सकिरहेको थिइनँ र आज म तपाईँहरूलाई नयाँ ठाउँमा लैजाँदैछु। भिडियोमा अन्तिमसम्म रहिदिनु होला। तपाईँहरूले नदेखेको ठाउँ, मेरो च्यानलबाट नदेखेको ठाउँ तपाईँहरूलाई देखाउन लैजाँदैछु। हुन्छ, अब भिडियो सुरु गरौँ। साथीहरू, अहिले चाहिँ म कोठाबाट बाहिर आइसकेको छु। अहिले यहाँको टेम्परेचर भनेको लगभग 28-29 छ र अहिले यसको समय यतिखेर चाहिँ दुबईको समयअनुसार चाहिँ बिहानको होइन, दिउँसोको 2 बजेको छ। र साथीहरू, अहिले म चाहिँ तपाईँहरूको माझमा कहिल्यै पनि गएको छैन त्यो ठाउँमा, सार्जा रोला पार्क, स्क्वायर पार्क भन्ने रहेछ, त्यो ठाउँमा तपाईँहरूलाई देखाउन लैजाँदैछु। र त्यो ठाउँमा के छ, कस्तो छ, त्यहाँ के के रहेछन् भन्ने कुराहरू म तपाईँहरूलाई त्यहीँ गएर देखाउँछु। किनभने यो पहिलोचोटि म चाहिँ त्यहाँ त्यो ठाउँमा जाँदैछु र तपाईँहरूलाई यो मेरो च्यानलबाट त्यो भिडियो देख्ने पनि पहिलोचोटि नै हो। त्यो भएको हुनाले साथीहरू, भिडियोमा अन्तिमसम्म रहिदिनु होला। अहिले चाहिँ म दुबईमा छु। दुबई र सार्जा भनेको देश एउटै भए पनि हाम्रो नेपालमा जस्तो प्रदेश छुट्टा छुट्टै भने जस्तै हो। यो छुट्टै प्रदेश हो, यो चाहिँ छुट्टै प्रदेश हो। उताको सार्जा हो भने यताको दुबई हो। नेपालबाट प्राय मान्छेहरूले चाहिँ दुबई भनेपछि सबै हो भन्छन् होइन। यहाँ चाहिँ दुबई भनेको दुबई मात्रै हो। यसमा पनि अरू अरू पनि छन् त्यहाँ। अबुधाबी चाहिँ यहाँको राजधानी हो, सबैभन्दा ठुलो। त्यसपछि अरू अरू साना साना सहरहरू चाहिँ बाँडिएको छ। र साथीहरू, अहिले चाहिँ म ढिला नगरिकन स्याट्टै जाने। साथीहरू, यो ठाउँ चाहिँ यही नै हो। यहाँबाट म सिधा योबाट चाहिँ अगाडि जाँदैछु। आउँदै गर्दा बाटोमा यसरी गाडीहरू पनि देखियो साथीहरू। सार्जामा यस्तो रमाइलो रहेछ यहाँ, कति धेरै गाडीहरू। साथीहरू, टिकट पनि लाग्दो रहेछ है। साथीहरू, अहिले चाहिँ म ठ्याक्कै रोला स्क्वायर पार्कभित्र आइसकेँ र तपाईँहरूले देख्दै हुनुहुन्छ यही एरिया रहेछ, सानो चिटिक्क परेको। म त हो त हो एकदम मस्तै होला भनेर, तैपनि म अझै घुमेको छैन पुरै। र के छ के रहेछ के रहेनछ भन्ने कुराहरू चाहिँ म त्यो हेरेपछि तपाईँहरूलाई देखाएपछि मात्रै थाहा हुन्छ, मलाई नि थाहा छैन। र साथीहरू, म त्यो गेटबाट आएको हो, जहाँ देख्दै हुनुहुन्छ त्यो गेट हुँदै आएको हो। अब यो स्क्वायर भनेपछि लगभग अब चार पाटे बराबर होला होइन। अब के छ के छैन भन्ने कुराहरू म हेरेर देखेर तपाईँहरूलाई सबै कुराहरूको जानकारी दिन्छु। साथीहरू, यहाँ पानीको फोका पनि रहेछ सानो, र गार्डन जस्तो फुलहरू पनि रोपेको रहेछ। यहाँ चाहिँ बच्चा बच्चीहरूको लागि खेल्ने ठाउँहरू अनि बरपिपलको बरका रुखहरू बस्ने ठाउँहरू, अलिअलि फुलहरू पनि लगाएको रहेछ। कुर्सीहरू बस्नको लागि पनि बनाएको रहेछ अलिकति।
हेर्नको लागि अलिकति यो रहेछ, यो जो देख्दै हुनुहुन्छ। यसमध्येमा अरू यहाँभित्रमा बनाएको चाहिँ यो पनि रहेछ। बाँकी भनेको त्यतातिर अलिअलि रहेछ साथीहरू। टोयलेट पनि रहेछ। साथीहरू, मलाई चाहिँ जहिले छुट्टीको बेलामा घरमा कोठामा के गरौँ के गरौँ, कहाँ जाउँ, कसो कसो गरौँ भन्ने हुन्छ। र त्यसै सन्दर्भमा आज चाहिँ मैले तपाईँहरूको माझमा दुबईको ठाउँहरू त मैले तपाईँहरूलाई देखाउँदै थिएँ र शारजामा पनि जाउँ, केही कुराहरू तपाईँहरूलाई सेयर गरौँ भनेर चाहिँ आज चाहिँ मैले तपाईँहरूको माझमा शारजाको रोला पार्क भन्ने ठाउँमा जाने कोसिस गरेँ र तपाईँहरूलाई देखाउने प्रयास गरेँ। र त्यहाँको ठाउँहरू तपाईँहरूले, त्यो ठाउँको दृश्यहरू तपाईँहरूले चाहिँ हेरेर मनोरञ्जन लिनुहोला। र साथीहरू, यो ठाउँमा चाहिँ यो रोला पार्क भन्ने ठाउँमा चाहिँ तपाईँहरू बालबच्चाहरू परिवारहरू लिएर घुम्न आउने ठाउँ रहेछ। यहाँ एक्लै आएर चाहिँ काम छैन, तपाईँहरूको परिवारमा आफ्नो बालबच्चाहरू लिएर अथवा कुनै होइन त्यस्तै तरिकाले आउनुहोला। यहाँ यो ठाउँमा चाहिँ त्यस्तो ठाउँ रहेछ। हुन त दुबईमा योभन्दा ठुला ठुला सहरहरू धेरै धेरै ठाउँहरू छन्, तैपनि आज यो शारजा भन्ने ठाउँमा चाहिँ तपाईँहरूलाई मैले लिएर आएँ। यहाँको चाहिँ दृश्यहरू त खासा इन्ट्रेस्टिङ खासै दुबईको हेरेर त छैन, तैपनि मैले चाहिँ तपाईँहरूलाई यो दुबईको ठाउँ पनि देखाइहालौँ भनेर चाहिँ एउटा प्रयास गरेँ साथीहरू। र साथीहरू, तपाईँहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ होइन, दुबईमा हुनुहुन्छ र यो ठाउँमा आइसक्नु भएको छ भने तपाईँहरूलाई थाहा छ, तर जो कोही रुममा बसेर त्यो ठाउँमा जान पाए हुन्थ्यो, जस्तो देख्न पाए हुन्थ्यो, के थियो होला कस्तो थियो होला भन्नेहरूको लागि चाहिँ यो ठाउँ अहिले यो भिडियो चाहिँ एकदम उपयुक्त छ। फाउन्डेसन पनि हुँदो रहेछ साथीहरू। यहाँ फाउन्डेसन पानीहरू छिर्का हान्ने अघि थिएन, अहिले चाहिँ ठ्याक्कै पानी छिर्का हान्यो साथीहरू है। यस्तो राम्रो ठाउँ रहेछ। पानी यही पानी तल गएर फेरि त्यही पानी माथि आउँछ।
यो चाहिँ फेरि यत्रो पानी कहाँबाट आउला भन्नुहुन्छ होला। यो पोखरीमा जति पानी छ त्यही पानी तलमाथि तलमाथि गरेको साथीहरू। साथीहरू, अहिले बच्चाहरू पनि त्यहाँ खेलेर रमाइलो गरिराखेका छन्। साना साना बालबच्चाहरू पानीको छलहरू छिर्काहरू हानिराखेको अवस्था छन् र यसमा साना साना बालबालिकाहरू चाहिँ रमाइलो गरिराखेका छन्। यहाँ चाहिँ विशेष गरी यो चाहिँ बिदाको बेलामा बालबच्चाहरूलाई लिएर घुम्न आउने ठाउँ रहेछ। भनेको यहाँ त ठुल्ठुलै मान्छेहरू पनि आउँदो रहेछन्। साथीहरू, यो चाहिँ साथीहरू, यहाँ चाहिँ राजाको दरबारबाट चाहिँ पानी खसेको जस्तो छ, हेर्नुहोस् हैन। साथीहरू, पानीको छल कस्तो रमाइलो छ यहाँ, राम्रो रमाइलो छ। नेपालमा साथीहरू ठुला ठुला झरनाहरू, ठुला ठुला पहाडहरू, ठुला ठुला नदीहरू छन्, त्यसको कुनै भ्यालु छैन। विदेशमा आएपछि भने अलिकति बनाएको ठाउँलाई पनि ओहो कति राम्रो भनेर चाहिँ भनिन्छ। त्यही भएर हामीहरूले चाहिँ आफैले बनाएको चिजलाई राम्रो मान्ने भएको हुनाले हाम्रो चाहिँ प्राकृतिकले दिएको कुराहरू चाहिँ बिस्तारै हामीले चाहिँ प्राकृतिकलाई चाहिँ ख्याल ठट्टा जस्तो ठान्छौँ, होइन कि जस्तो मान्छौँ। आफैले बनाएको चिजहरूलाई चाहिँ मान्यता दिएको हुनाले साथीहरू हाम्रो नेपालमा बेला बेलामा ल है साथीहरू, अहिले चाहिँ म तपाईँहरूले हेरिराख्नु भएको छ यो पार्कको चाहिँ अलिकति दृश्यहरू। यो दृश्यमा चाहिँ साथीहरू तपाईँलाई सबै कुराहरू त देखाउनु मैले सकिनँ, तैपनि जो जो देखाएँ त्यो कुराहरू चाहिँ मैले क्यामेरामा कैद गरेको छु। यो अहिलेलाई नभए पनि पछि पुस्ताहरूमा पछि पछि आफू बुढाबुढी अवस्थामा होइन, चल्न नसक्ने, हातखुट्टाहरू चल्न नसक्ने अवस्थामा मैले यस्तो कुराहरू गएर चाहिँ गरेको थिएँ, देखेको थिएँ भनेर एउटा सम्झना स्वरूप यो भिडियो राखेको हो होइन साथीहरू। यस्तो छ यहाँ चाहिँ होइन। ल साथीहरू, अब चाहिँ म यहाँबाट निस्किँदैछु। अब म आफ्नो गन्तव्य स्थानमा जान्छु। र साथीहरू, तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, यो ठाउँ कस्तो लाग्यो, मलाई चाहिँ कमेन्ट मार्फत जानकारी दिनुहोला।
किनभने मैले यस्तै यस्तै ठाउँहरू तपाईँहरूलाई देखाउने, लिएर आउने प्रयास गर्छु। यो भन्दै गर्दाखेरिमा हाम्रो नेपालमा फेरि अहिले धेरै ठाउँहरू प्राकृतिकदेखि नै यस्ता पार्कहरू, यस्ता ठाउँहरू त बनिआएको छ। तैपनि अहिलेको चर्चित भनौँ कि के भनौँ होइन, हाम्रो हर्क साम्पाङ मेयर साहबले बनाउनु, उहाँको नेतृत्वमा बनेको श्रम पार्क पनि योभन्दा अझै एकदम चौगुना राम्रो छ। त्यहाँ पनि पर्यटकहरू गइराखेको भन्ने हामी सुनेका छौँ, देखेका छौँ भिडियो मार्फत, जान त गएको छैन। र यो ठाउँमा एकजना बराबरको चाहिँ 2 दिरहाम लिँदो रहेछ। यहाँको 2 दिरहाम भनेको नेपाली 70 रुपियाँ एकजनाको। बिहानदेखि बेलुकासम्म जति बेलासम्म बस्न मन लागे पनि हुँदो रहेछ। र एकजना बराबर 70 रुपियाँ भनेको नेपालमा अब यहाँ चाहिँ अब लगभग 2-3 हजारजना मान्छे आउजाउत गर्ने हो भने धेरै नै हुँदो रहेछ। अब आम्दानी जहाँबाट हुन्छ, जसरी हुन्छ, जसरी सजिलो हुन्छ, जसरी कमाउन सकिन्छ त्यसरी नै गर्ने हो। तैपनि एउटा चाहिँ यो ठाउँको मान्छेको, यो ठाउँको नेतृत्व गर्नेहरूको चाहिँ अलिकति उहाँहरूले राम्रै चलाउनु भएको रहेछ आफ्नो दिमाग र यसरी चाहिँ गर्नुभएको रहेछ। यो मलाई खुसी लाग्यो। र साथीहरू, तपाईँहरूले पनि हेर्नुभयो होइन, यो चाहिँ कस्तो लाग्यो मलाई जानकारी दिनुहोला। म फेरि अर्को दिनहरूमा पनि म तपाईँहरूलाई यस्तै यस्तै भिडियो फेरि तपाईँहरूको माझमा ल्याउनेछु। त्यति भन्दै आजको यो भिडियो चाहिँ म अन्त्य गर्न चाहन्छु। हस् त, नमस्ते, जय नेपाल। हमारा भाई किधर से? इंडिया से ना?
इंडिया से है भाई।
इंडिया से आज दुबई में आके अच्छा खासा मिल गया।